भागवत मञ्जरी राधिका दासी मध्यरातमा सुटुक्क जापान उडिन्। जापानका विभिन्न सहरमा राधिका दासी माताले कथा वाचन गर्दै
पर्सि सन्डे आइतबारबाट नै हाम्रो कार्यक्रम शुभारम्भ हुँदैछ। आइतबार टोकियोमा विभिन्न स्थानमा हाम्रा कार्यक्रमहरू रहेका छन्। आइतबार चाहिँ हाम्रो मुसासी सहरमा रहेको छ भने फेरि अगाडि अरू अरू ठाउँहरूमा पनि छन्।
एयरपोर्टबाटै सारा जापानवासी नेपालीहरूलाई दिइन् निम्तो। जापानवासीहरूलाई थोरै अब निमन्त्रणा त गरौँ न।
म आउँदैछु, हजुरहरू सबैजना आउनुहोस्, कथा सुन्नुहोस्, आनन्द लिनुहोस् र त्यहाँ आइसकेपछि जीवनमा केही न केही परिवर्तन गरेर जानुहोस् भन्न चाहन्छु। अहिले चाहिँ साँच्चै भन्नुपर्दा विदेशमा मैले साँच्चै समय नै दिन सकेको छैन। उहाँहरूले चाहेको जसरी भर्खर मात्रै अमेरिकाको यात्रा सकेर फेरि लन्डनको यात्रा सकेर मैले जापान जानु थियो, फेरि पशुपतिको कार्यक्रम बिचमा परेर त्यो कार्यक्रमलाई विश्राम गर्दै अब अहिले चाहिँ म जापानको यात्रा गर्दैछु। खासमा यो कार्यक्रम चाहिँ तिजको समय पारेर गर्ने भनेको कार्यक्रमलाई हामीले सारेर अहिले यो समय सत्सङ्गात्मक कार्यक्रम राखेका हौँ र यसपछि पनि अरू देशका यात्राहरू छन्। धेरै माया दिनुभएको छ, त्यसको लागि हृदयबाट नमन भन्छु म उहाँहरूलाई र आगामी दिनमा कहाँ कहाँ कार्यक्रम हुन्छन् यसै गरी हजुर समक्ष आइरहनेछु भन्छु। एकपटक नेपाल चाहिँ घुम्नै आउनुपर्छ, चाहे जहाँ बस्नुभएको होस्, नेपाली नै हुनुहुन्छ भने पनि आफ्ना कुना कन्तरा यो देशको भूमिलाई घुम्न आउनुहोस् भन्न चाहन्छु।
परम पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यू केही समयका लागि आज जापान प्रस्थान गर्दै हुनुहुन्छ। जापानका विभिन्न सहरहरूमा उहाँले सत्सङ्गसँगै भागवतका ज्ञान गुण छर्नका लागि उहाँ जाँदै हुनुहुन्छ। सर्वप्रथम त माताज्यूलाई धेरै धेरै बधाईसहित स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, नमस्कार।
तपाईँ विभिन्न सहर, जापानका सहरहरूमा विशेष त कथा वाचन गर्नका लागि जाँदै हुनुहुन्छ, थोरै कार्यक्रमको बारेमा दर्शाइदिनु न।
कार्यक्रम म आज चाहिँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्दैछु। भोलि चाहिँ म टोकियो नारिता एयरपोर्टमा 2 बजे ल्यान्डिङ हुँदैछ। धेरै व्यक्तित्वहरू स्वागत गर्न आउँदै हुनुहुन्छ। भोलि नै पत्रकार सम्मेलन पनि छ। जापानमा रहेका सबै सबै पत्रकारजीहरू भोलिको उहाँहरूको आगमनसँगै म पुग्दा पुग्दै त्यहाँ पत्रकार सम्मेलन हुँदैछ र पर्सि सन्डे आइतबारबाट नै हाम्रो कार्यक्रम शुभारम्भ हुँदैछ। आइतबार टोकियोमा विभिन्न स्थानमा हाम्रा कार्यक्रमहरू रहेका छन्। आइतबार चाहिँ हाम्रो मुसासी सहरमा रहेको छ भने फेरि अगाडि अरू अरू ठाउँहरूमा पनि छन्। धेरै अप्ठ्यारा नामहरू छन्, सबै मलाई आउँदैन पनि, तर जति पनि छन् हामीले अगाडि प्रचारमा राखेका पनि छौँ र कार्यक्रमहरू चाहिँ टोकियो पश्चात टोकियोका विभिन्न कार्यक्रमहरू सकेर फेरि म फुकुओका भन्ने ठाउँमा फेरि प्रस्थान गर्दैछु।
कति समयसम्म तपाईँ जापान रहनुहुन्छ?
म 20 दिनको लागि म जापानको यात्रा रहेको छ मेरो यसपटक।
तपाईँलाई त नेपालका पूर्व पश्चिमदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न भूभागमा गएर तपाईँले आफूले जानेका ज्ञान गुणका सत्सङ्गका कुरा, भागवतका कुरा सबै दर्शकहरूलाई सुनाएर उहाँहरूलाई फिदा बनाइसक्नु भएको छ। अब विश्वव्यापी रूपमा जहाँ नेपाली छन् त्यहाँ तपाईँको माग हुँदैछ। केही समय अगाडि तपाईँ युके लगायतका देशहरूमा पनि पुगेर आउनुभयो भनेको अहिले विदेश जान चाहिँ तपाईँलाई भ्याइनभ्याइ छैन माताज्यू?
होइन, यो प्रेम हो, सबै भक्तहरूको प्रेम हो र उहाँहरूले दिनुभएको आशीर्वाद हो। उहाँहरूले रुचाइदिनु भएको छ यो बाणीलाई, भगवानको कथालाई सुनिदिनु भएको छ। र अहिले चाहिँ साँच्चै भन्नुपर्दा विदेशमा मैले साँच्चै समय नै दिन सकेको छैन। उहाँहरूले चाहेको जसरी भर्खर मात्रै अमेरिकाको यात्रा सकेर फेरि लन्डनको यात्रा सकेर मैले जापान जानु थियो, फेरि पशुपतिको कार्यक्रम बिचमा परेर त्यो कार्यक्रमलाई विश्राम गर्दै अब अहिले चाहिँ म जापानको यात्रा गर्दैछु। खासमा यो कार्यक्रम चाहिँ तिजको समय पारेर गर्ने भनेको कार्यक्रमलाई हामीले सारेर अहिले यो समय सत्सङ्गात्मक कार्यक्रम राखेका हौँ र यसपछि पनि अरू देशका यात्राहरू छन्। धेरै माया दिनुभएको छ, त्यसको लागि हृदयबाट नमन भन्छु म उहाँहरूलाई र आगामी दिनमा कहाँ कहाँ कार्यक्रम हुन्छन् यसै गरी हजुर समक्ष आइरहनेछु भन्छु।
भनेको जहाँ नेपाली छन् त्यो सहरबाट चाहिँ तपाईँहरूलाई कथा भन्नको लागि चाहिँ बोलाउनु नै भएको छ होला प्रायः।
हजुर, धेरै बोलाउनु भएको छ, जति बोलाउनु भएको छ त्यही अनुसारको मैले समय दिन सकेको छैन। त्यो उहाँहरूको जुन प्रेम र श्रद्धा भाव छ त्यो साँच्चीकै हृदय गदगद भएको छ। नेपालीहरू जहाँ जहाँ पुगे तापनि हाम्रो संस्कार संस्कृति र परम्परालाई चाहिँ हृदयमै सजाएर राख्नु भएको छ।
अहिलेसम्म चाहिँ कतिवटा देशमा तपाईँ कथा वाचन गर्नका लागि पुग्नुभयो?
अहिलेसम्म कथा वाचन र सत्सङ्गको लागि भनेर म 17वटा देशमा पुगिसकेको छु र र अब अरू देशहरूमा पनि जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ अवश्य पनि पुग्ने नै छु, सम्भव भएसम्म भन्न चाहन्छु।
भनेको अरू भाषाहरू पनि अब 17-18 देश पुगेपछि तपाईँलाई बोल्न सिकिसक्नुभयो होला होइन धेरै देशका।
सबै भाषा त मलाई आउँदैन होइन, अङ्ग्रेजी थोरै जान्दछु, त्यसपछि नेपाली मातृभाषा भयो, हिन्दीबाट पनि मैले कथा वाचन गरेको छु धेरै ठाउँमा र थोरै थोरै जो त्यहाँको भाषालाई लिन्छु, तर बोलाउने त नेपाली नै हुनुहुन्छ, त्यही कारणले नेपाली भाषा नै बढी प्रयोग हुन्छ।
जस्तो माताजी यो एयरपोर्टमा आइरहँदाखेरि होइन असाध्यै भिडभाड छ, देश छोडेर विदेशी युवाहरूको उत्तिकै सङ्ख्या बढ्दो क्रममा छ दिनानुदिन होइन। तपाईँहरूले देशमै राम्रो गर्नुपर्छ भनेर जुन सत्सङ्ग गर्दा भागवत कथा भन्दाखेरि यसरी भन्नुहुन्छ, तर परिस्थिति भने यहाँ हजारौँ युवाहरू देश छोडेर गइरहनु भएको छ, परिवारबाट टाढा हुनुभएको छ। यो एयरपोर्टको दृश्य देख्दाखेरि चाहिँ कस्तो आवाज भयो नि तपाईँलाई?
यहाँ आउँदाखेरि त नेपाल अब रीति नै लागिसक्यो कि जस्तो त लाग्छ होइन, तर देश विदेशमा घुम्न चाहिँ जानुपर्छ, सिक्न जानुपर्छ, पढ्न जानुपर्छ, तर यो बिर्सिनु हुँदैन। फेरि मेरो मातृभूमि छ, मेरा मातापिता छन्, यो देशको लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ म युवाहरूलाई सन्देश दिन चाहन्छु।
जापानका कार्यक्रमहरू तपाईँकै फेसबुक युट्युबबाट प्रसारण हुन्छ कि के छ? त्यहाँ दर्शकहरूले हेर्न पाउने अवस्था चाहिँ के छ माता?
मैले अघि शुभारम्भमा पनि भने, भोलि पुग्ने बित्तिकै मेरो त्यहाँ पत्रकार सम्मेलन छ, त्यहाँका स्थानीय च्यानलहरूबाट पनि त्यो लाइभ प्रसारण हुनेछ नै। साथसाथमा अब अहिले फेसबुक त बन्द छ सायद नेपालमा, सायद त्यहाँ त खुल्छ होला, र युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँको कार्यक्रमहरू।
जस्तो अहिले फेसबुक बन्द भएको विषय पनि एकदम चर्किरहेको छ, यो चाहिँ गलत हो भन्ने छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ नि? फेसबुक बन्द गर्नु चाहिँ ठिक हो कि बेठिक हो कि यसलाई अलिकति फिल्टर गर्नु होइन, नचाहिँदोहरूलाई चाहिँ अलिकति नियमनमा लिएर आउनु पर्ने थियो कि के थियो माताज्यू?
खासमा चाहिँ अब देश अहिले विश्व नै अहिले टेक्नोलोजीमा चलेको छ भनौँ न एउटा। हामीलाई यो सामाजिक सञ्जालले टाढालाई पनि नजिक बनाइदिएको छ, हेर्ने दृष्टिकोण हो। त्यसैलाई कसैले नराम्रो देख्छन्, कसैले राम्रो देख्छन्। हरेक चिजलाई कसरी हेर्ने भन्ने आफूमा भर पर्छ र त्यसलाई चाहिँ सही ढङ्गले सरकारले चलाओस् र फेरि शुभारम्भ होस् भन्न चाहन्छु।
तपाईँ जति बेला पनि मुस्कुराइरहनुहुन्छ होइन, धेरैले सोध्नुहुन्छ राधिका माताज्यू मुस्कुराउनुको राज चाहिँ के हो? त्यस्तो जति बेलै उहाँ दुःखमा पनि हाँस्नुहुन्छ, सुखमा पनि हाँस्नुहुन्छ भन्नुभएको छ, के हो तपाईँ मुस्कुराइरहनुको राज चाहिँ विशेष?
यो चाहिँ एउटा कस्तो भने अध्यात्ममा लागिसकेपछि हर कोही व्यक्ति पनि अध्यात्ममा छिर्छ भने उसले हरेक क्षण आफूलाई चाहिँ स्वीकार गरेर हिँड्न सक्दो रहेछ जस्तो परिस्थितिमा पनि। र मलाई लाग्छ त्यो मुस्कुराइरहनुपर्छ होइन। हामीले गर्न सक्ने त अरू दिन सक्ने भनेकै पोजिटिभ भाइब्स हो अरूलाई। त्यो आफूले मुस्कुराएर हिँडिराख्दाखेरि अगाडि कोही व्यक्ति आउँदा पनि उसले हजुरको अनुहारमा हेर्दा एकपटक भए पनि मुस्कुराउँछ। त्यही भएर म भन्छु आफूलाई पोजिटिभ बनाउन सके अरूलाई पनि पोजिटिभ बनाउन सकिन्छ, सायद भगवान्कै कृपा होला।
तपाईँको ड्रेसअपको पनि धेरै चर्चा हुन्छ, प्रायः जता जाँदा पनि यही प्रकारको वेशभूषामा तपाईँ हुनुहुन्छ होइन, अरू ड्रेस त त्यति धेरै लाउनुहुन्न। खासमा यही लुगाहरू लगाएर हिँड्नुको केही कारण विशेष छन् कि अथवा के हो?
कस्तो भने अब एउटा श्वेत वस्त्रले एउटा पोजिटिभ भाइब्स त दिन्छ नै, हामीलाई शान्तिको प्रतीक पनि मानेको छ। त्यसमा पनि अब सत्सङ्गमा लागिसके पछाडि यही प्रकारको आनन्द जो मिल्छ वस्त्रमा, अरूमा मिल्दैन। हजुर,
अरू अन्य मान्छेहरूले लगाएका जस्ता अब अहिले त प्यान्ट लगाउने के के लगाउने भन्छन्, त्यो लुगा लगाउन चाहिँ तपाईँको रुचि नभएरै हो अथवा के छ त्यो चाहिँ?
विगतको समयमा जब ज्ञान थिएन त्यति बेला लगाएको पनि हो, त्यो समय ज्ञान पनि थिएन। तर अहिले चाहिँ आफूलाई गौतम बुद्धले पनि घर नछोडिकन ज्ञान प्राप्त गर्नु भएन, जब वनमा पुगिसकेपछि प्राप्त गर्नुभएको थियो। त्यही भएर कहिलेकाहीँ भगवान्ले हाम्रो जीवनमा पनि युटर्न गरिदिनु हुँदो रहेछ। अहिले चाहिँ मलाई साँच्चीकै भन्नुपर्दा गुरुद्वारा प्रदान गरिएको यो वस्त्र नै प्यारो लाग्छ।
त्यही भएर सधैँ तपाईँ यही वस्त्र नै लगाउनुहुन्छ होइन?
हजुर,
जापान चाहिँ पहिलोपटक हो कि यहाँभन्दा अगाडि पनि गइसक्नु भएको छ?
होइन, यो पाँचौँ पटक हो मेरो।
के पाँचौँ पटक। भनेपछि जापानका तपाईँलाई कुना कुना हरेक त्यहाँका घुम्न पर्ने ठाउँहरू, धार्मिक पर्यटकीय ठाउँहरू सबै थाहा छ होइन?
धेरै जसो ठाउँ लगभग पुगिसकेको छु र केही बाँकीहरू होलान्।
ओके, जस्तो विदेशका विभिन्न सहरहरूमा अहिले कतै सानो पशुपति, कतै सानो मुक्तिनाथ भनेर नेपालका चर्चित धार्मिक स्थलहरूको नाम दिएर उहाँले त्यहाँ मन्दिर स्थापना गर्नुभएको छ, विभिन्न धार्मिक कार्यक्रमहरू पनि गर्नुहुन्छ। यो गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो आभास हुन्छ नि, विदेशकी भूमिमा पनि नेपाली मन्दिरहरूको नाम राख्नु भएको छ क्या उहाँहरू?
मैले पनि धेरै ठाउँमा पुराण वाचन गरेर त्यहाँ पशुपति मन्दिर, बुद्ध मन्दिरहरू तयार भएका छन्। खुसी लाग्छ। नेपालको एउटा परम्परा संस्कृति विश्वभरिको एउटै मात्रै सनातनी राष्ट्र हाम्रो देश नेपाल, पशुपतिनाथको देश, बुद्धको भूमि देश होइन, यस्तो प्यारो भूमि विश्वभरि फैलिएको देख्दा साँच्चीकै गर्व लाग्छ मलाई चाहिँ।
तपाईँ बाहिर जाँदै गर्दाखेरि नेपालको चाहिँ के सन्देश लिएर चाहिँ बाहिर जानुहुन्छ, केही सन्देश प्रवाह गरेर आउनुहुन्छ होला नि त विशेष त?
मलाई सबैभन्दा प्यारो लाग्ने कुरा भनेकै म नेपालको धार्मिक पर्यटनलाई विश्व सामु चिनाउन चाहन्छु। म किनकि यो देशकी छोरी हुँ, यो देशमा जन्मिएकी छु, यो देशकै सेवा गरेर निरन्तर अगाडि बढिरहेको छु र मलाई लाग्छ मेरो देशलाई विश्व सामु चिनाउन पाउँदा मलाई थोरै भए पनि मैले राष्ट्रप्रति थोरै समर्पित भावले केही कर्म गरे जस्तो अनुभूति लाग्छ र विश्व सामु चिनाउन सकौँ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, अब जाँदा जाँदै तपाईँले अस्ति पशुपतिमा पनि भन्नुभएको थियो राधिका फाउन्डेसनको सहकार्यमा कोशी पर्यटन वर्ष मङ्सिरमा भव्य रूपमा सम्पन्न हुँदैछ, सबैजनाले निम्त पनि गर्नुभएको थियो, थोरै त्यो कार्यक्रमको पनि अवगत गराइदिनु न दर्शकहरूलाई।
हजुर, मङ्सिर महिनामा एउटा विशेष कार्यक्रम हुँदैछ जो चाहिँ कोशी पर्यटन वर्ष माई महोत्सव र यसपटक मङ्सिर महिनालाई चाहिँ महोत्सवमय, धार्मिक महोत्सवमय र पर्यटकीय वर्ष मनाउने हामीले योजना बनाएका छौँ र विश्वलाई एउटा धार्मिक प्रवर्धनको लागि नेपाल परिचित हुनपर्छ र विश्व समक्ष हाम्रा धार्मिक तीर्थस्थलहरू परिचित हुनुपर्छ, जो शास्त्रीय मान्यता अनुसार जो शास्त्रमा भेटिएका प्रमाणहरू यहाँ छन् र यहाँ उत्पत्ति भएका शक्तिपीठहरू छन्, यसलाई चिन्न जरुरी छ र विश्वले आएर यो भूमिलाई नमन गर्न जरुरी छ। मलाई मेरो देश साँच्चीकै प्यारो लाग्छ र यहाँ जन्मिन पाउनु म गर्वको विषय लाग्छ र यो राष्ट्रलाई संसार सामु चिनाउन पाउनु एउटा सौभाग्यको कुरा पनि हो। र अहिले यहाँ मार्फत पनि भन्न चाहन्छु, एकपटक नेपाल चाहिँ घुम्नै आउनुपर्छ, चाहे जहाँ बस्नुभएको होस्, नेपाली नै हुनुहुन्छ भने पनि आफ्ना कुना कन्तरा यो देशको भूमिलाई घुम्न आउनुहोस् भन्न चाहन्छु।
ओके, अब जाँदा जाँदै जापानवासीहरूलाई थोरै अब निमन्त्रणा त गरौँ न।
म आउँदैछु, हजुरहरू सबैजना आउनुहोस्, कथा सुन्नुहोस्, आनन्द लिनुहोस् र त्यहाँ आइसकेपछि जीवनमा केही न केही परिवर्तन गरेर जानुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। राधे राधे।
धन्यवाद। राधे राधे।